गुड मर्निङ छ सबैजनालाई, welcome to my new vlog है त गाइजहरू है। ल welcome back छ सबैजनालाई। आज चाहिँ हल्का स्पेसल त स्पेसलै भनौँ है आजको दिन, किन भन्दाखेरि आज चाहिँ जन्मदिन पनि हो है। आजको दिन त आफूलाई दिनु पऱ्यो नि है। ल गाइजहरू आज चाहिँ बर्थडे टक्क लाएर अब बर्थडे सधैँ मनाइन्छ यसो हल्का फुल्का। ल यो चाहिँ हल्का केक सेक आएको छ हाम्रो पूजाको तर्फबाट। Thank you so much Puja, video हेर्दैछौ भने। अनि यो चाहिँ हाम्रो सुसीको तर्फबाट, thank you so much Susi. ल गाइजहरू ल अब यहाँपछि मन्दिर सन्दिर जाने हो टक्क लाएर, एकछिन मन्दिर सन्दिर गएर हल्का एक अगरबत्ती राउन्ड हानेर अनि के के हुन्छ भेट्दै गरौँला है त। आज चाहिँ मेरो प्लान चाहिँ के छ भन्दाखेरि अब हल्का पहिला जस्तै अब त्यो हल्का दुखीहरूलाई चाहिँ यसो समोसा समोसा खानेकुराहरू लिएर गइदिन्छु कि पहिला जस्तो। ल गाइजहरू अहिले सबै हेर्दै गरौँला, भेट्दै गरौँला है त। ल आज बर्थडेको दिन अब गाडी पनि टल्कामै टलक्क ल धुलाइरहेको छु मैले। ओहो टल्किरहेको छ है त। तर मेरो त भित्रबाट सबै देखिन्छ यहाँ, यति बाहिरबाट देखिन्छ। कालो सिसा त छ भने निकाल्नुपर्छ यार, फाइन हान्यो भने टेन्सन हुन्छ। टल्कियो है टल्कियो।
सिँचाइ हो नि त।
यहाँबाट बाटो।
Happy birthday to you, happy birthday to you, happy birthday dear Somi, happy birthday to you. सक्यो।
Happy birthday.
अरू फेल लगाइदियो त।
ल केक काटौँ।
बुनीले त दाङ हेरेको थिएन आउँदाखेरि।
दुईटा दुईटा रहेछ कि मुखी जल्दीमै।
Happy birthday.
त्यो बासीवाला।
कुद्दा बायाँ हातले खुवाउने।
अँ हो हो।
म त आएर खाने क्या नि यो।
मन्दिर गएर
मन्दिर गएपछि म फेरि खाली पेटै हिँड न।
अहिले मन्दिर गएर आएपछि।
जाऊ।
Thank you so much.
ल।
भरिसकेको छ आज। हाम्रो मम्मी पनि चटक्क भएर हिँड्नु भयो। अब चाहिँ यसो एकछिन फोटो सेसन हुन्छ हाम्रो, यो लिएर चाहिँ मन्दिर गइन्छ है त। मन्दिरमा जाने। अँ ल अब तल जाऊँ है त फोटो सेसनको लागि। गाडीको पूजा नि भइरहेको छ त, बुवाले त फेरि सधैँ लाउनुहुन्छ यो। ल स्याट यसरी आउँछ। क्यामेरामा चाहिँ नधर्न। पूजा भयो त। गाइजहरू हामी चाहिँ अहिले टक्क लाएर यसो मन्दिरमा पूजासुजा गर्न आएको छ। आजको दिन यसो मन्दिरमा आएर फ्रेस मन शान्त हुन्छ नि त मन्दिर आएपछि। अहिले चाहिँ टक्क मन्दिर आएको छु। ओहो गर्मीले त यो त भुइँ नछुन सक्ने। ल हाम्रो बिन्दबासिनी मन्दिर यसो पूजासुजा पूजापाठ गरौँ, नरिवल सरियल फुटालौँ, चढाउँ। भिड टन्नै छ। ल ल गाइजहरू पूजा गरियो, एकदम मन्दिर आएपछि एकदम मन शान्त हुन्छ, टक्क पूजासुजा गरियो। अब चाहिँ टक्क कहाँ भन्दाखेरि अब पहिला घर जाने, खानासाना खाने, त्यसपछि लाएर चाहिँ ल गाइजहरू मन्दिर गएर पनि आइयो होइन। मन्दिर गएर सबै काम गरेर भ्याइसकेँ। ल आज चाहिँ अब के गर्न जाँदैछु भन्दाखेरि अब मैले पहिलाको वर्ष नि गरेको हो। अब आफूले जति सके धेरै सक्दिनँ होला सायद, अब होइन आफूसँग जति छ हल्का सक्दो यति यति भए पनि लगेर हाम्रो जो पनि हुनुहुन्छ यता पोखरा साइडतिर एकदम आँखा नदेख्नेहरू उहाँहरूलाई चाहिँ अब म आज चाहिँ खाजाहरू के के हुन्छ मारवाडीबाट राम्रो राम्रोहरू खाजाहरू लिएर गइदिन्छ। राम्रो त के राम्रो भन्ने भन्नाले उताको अलिक शुद्ध हुन्छ नि त, उनीहरूको अब पकवान सकवान राम्रै हुन्छ नि त। उहाँबाट चाहिँ लिएर गइदिन्छु टक्क। जो जो हुनुहुन्छ हाम्रो अब यही चिप्लेढुङ्गा एरिया, पृथ्वी चोक, सिर्जना चोकतिर हेर्छु। अनि टक्क पहिला चाहिँ हेर्छु। लास्ट टाइम मैले लिएर जाने बेला के भयो भन्दाखेरि मान्छे नभेटेको कि। अब फेरि तपाईँहरूलाई अब उता अब वृद्धाश्रम होइन, वृद्धाश्रम नै हामी गइसकेको छौँ, फ्यामिली पुरै गएको थियौँ हामी।
गरेछौँ। अब अहिले चाहिँ म मेरै तर्फबाट मैले जति सक्दो त्यति गर्छु, थोरै थोरै ल खानेकुरा समोसाहरू सब लिएर गएर जान्छु। ल अहिले चाहिँ टक्क बाटोमा भेटौँ ल। अब चाहिँ म निस्किन लाग्छु। गर्मी असाध्यै गर्मी छ है अहिले पोखरामा, आज त भयङ्करै गर्मी छ। ल टक्क लाएर अब चाहिँ जानुपर्छ, खोज्दै हिँड्ने है त। ल गाइजहरू बाटो बाटोमा भ्लग हेर्दै जानु। अब आजको भ्लग यस्तै यस्तै छ। अब एकछिनपछि फेरि साथीभाइहरूलाई पनि भेट्नु पऱ्यो, फेरि साथीभाइहरूसँग यसरी अब साथीभाइहरूलाई पनि फेरि केही न केही त गर्नु पऱ्यो। ल अब चाहिँ अब भेटौँला है त फेरि। गाइजहरू म चाहिँ अहिले टक्क चिप्ले ढुङ्गा आइसकेको छु। अब यहाँ अब दुई तिनजनालाई देखेको छु मैले, अब दुई तिनजनालाई यहीँ दिउँला, अरूलाई अब को कोलाई हुन्छ खोज्दै हिँडिरहेको छौँ। अहिले सुरुमा चाहिँ 20वटा समोसा, एउटामा दुई दुईवटा समोसा, पानी पनि लिएर गएन मन थियो, पानी फेरि यहाँ सानोवाला बोतलै पाएन कि, सब ठुल्ठुलो बोक्नै झ्याउनेवाला रहेछ। र म त्यो पनि मिलेछ भने त्यो पनि ट्राई गरौँला है त। र चाहिँ हाम्रो समोसाको लागि लाइनमा छ।
नसोध माया कति छ, निशब्द हुन्छु म। गुम्सिएका भावना शब्द नै पुगेन। यो जुनीको लागि तिमी मेरो र तिम्रो म। घाम जुन र तारा पनि साक्षी छ। संसारका सारा खुसी तिम्रो निम्ति साँचेर दिन्छु तिमीलाई केवल तिमी मुस्कुराउन। भएभरको माया मेरो सबै सँगालेर तिम्रो हत्केलामा ल्याई सुम्पिदिउला म। चन्द्रमा चम्किला ज्योति तिम्रा, जीवनको खोजी गर्दा पाए तिम्रो स्वरूप।
यति बेला चाहिँ मलाई कि अङ्कलले बाबु मेरो पैसा गनिदेऊ न कति भएछ भनेर भन्नुभएको थियो कि, अनि त्यही भएर मैले पैसा गनिदिएको कि कति भएको छ भनेर, 100 100को यति, 20 20को यति भनेर।
केही उपाय, संसारका सारा दुःख कष्ट सबै भुलेर रमाउने छौँ हामी एकअर्काको अँगालोमा। होला दुःख जिन्दगीमा धेरै अन्धकार, खुसी बनाउन गर्नेछु अनेक प्रयास।
गाइजहरू फेरि एक लट भ्याएर नि अब यहाँ एक लट सकियो, अब फेरि एक लट लिएर जाँदैछौँ हामी टक्क लाएर। अब यता चिप्ले ढुङ्गाको त लगभग सबै सकियो, यो एरिया त सबै हेरियो। अब बाँकी भनेको चाहिँ हाम्रो यता तल सिर्जना चोक र पृथ्वी चोकतिरको एरिया बाँकी छ है, अब उतातिरकोलाई गरौँ है।
उहाँहरू चाहिँ फ्यामिलीहरू हुनुहुँदो रहेछ चारजना, आँखा देख्नुहुन्न उहाँहरूले चाहिँ। त्यसपछि लाएर दुईजना चाहिँ छोराछोरी होला सायदै उनीहरूकै, उनीहरू चाहिँ फिट एन्ड फाइन हुनुहुन्थ्यो फ्यामिली। दुईजना हस्बेन्ड र वाइफ चाहिँ आँखा देख्नुहुँदो रहेछ, उस चाहिँ फिट एन्ड फाइन हुनुहुन्थ्यो। बच्चालाई मैले हल्का थोरै चाहिँ पैसा सहयोग पनि गरेँ, थोरै है, त्यति धेरै होइन, थोरै आफूले सक्दो जति हो त्यति नै गरेँ है। र तपाईँहरूले पनि यस्तो कतै देख्नुभयो भने सहयोग गरिदिनु होला।
ल अब लगभग लगभग भ्याइयो, टन्नै बाँडियो, 15 जना बेसी त भइसक्यो है बाँडेको। अब अरू बाँकी छ, हेर्दैछु म। अहिले चाहिँ आफ्नो काम पनि गर्नु पऱ्यो। सामान आएको थियो दोकानको, त्यो सामान लिन आएको छु। ट्याक्क त्यो सामान लिएर फेरि एक लट खोज्दै हिँड्छौँ हामी। अब बाँकी छ अझ यहाँको। अनि त्यसपछि हेर्दै हिँडेको कि लास्ट टाइम लिने बेला मान्छे नभएर फर्काउनु पर्ने जस्तो भएको कि भेट्दै नभेटेको त्यस्तो भइसक्यो थियो। त्यही भएर योपालि म पहिला खोजेँ, खोज्दै फेरि लिँदै गरिरहेको छौँ है त। ल गाइजहरू, फाइनली चाहिँ सब काम भ्याइयो है। लगभग 17 जना फ्यामिलीहरूलाई चाहिँ है लर दियो, खानेकुराहरू दियो। एकदम खुसी लाग्यो कि उहाँ परिवार हुनुहुन्थ्यो। कसैलाई पैसा चाहिएको भए हल्का हल्का, धेरै होइन है, धेरै त अहिले मैले नै सक्ने कन्डिसनमा छैन भन्नाले जति सक्छु त्यति हो नि त गर्ने। अब तपाईँले पनि कोही तिनीहरूको thank you सुन्दा मजै छुट्टै हुन्छ गाइज। धेरै गर्नुपर्छ भन्ने छैन कि। ल र कति नै भन्छ 35-30 रुपियाँ अब एउटा राम्रोवाला समोसालाई है, राम्रो समोसा अब एकदम हेल्दीवाला समोसै दिएपछि राम्रै दिने, 35 रुपियाँ पर्छ। दुई दुईवटा तिन तिनवटा दिए नि त भयो गाइज। त्यति दिएर नि दुईजनालाई दियो नि फरक पर्दैन है गाइजहरू। सहयोग भनेको यति गरे पनि सहयोग हो, धेरै गर्न सके त अझ राम्रो। फ्युचरमा अझ एसएनएस फेसन स्टुडियोलाई यसरी माया गर्दै गर्ने अझ बढी सहयोग हुन्छ है। ल गाइजहरू, अब चाहिँ टक्क रेडी भएर यसो साथीभाइहरूसँग भेटघाट हुन्छ। अब टक्क लास्ट साथीभाइहरूसँग अब यसो रमाइलो गर्ने। अब बर्थडेको दिन, आज जन्मदिन, यसो गरौँ न केही केही, यसो बसौँ, गफसफ गरौँ, भेटौँ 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 भेटौँ। कता कता हेर्ने हो?
ए बाबु गोटीलाई हेर न, ए कस्तो देख्यो
उता उता हेर न।
बाबु गोटी, बाबु गोटी
यो बुल्स।
बाबु गोटी है। यहाँ चाहिँ बाबु गोटी
रुक, म फेरि खिच्छु, रुक न।
ल ल
बर्थडे।
आयो है बाजा।
धन्यवाद धन्यवाद धन्यवाद।
टन्नै। दाइ के छ?
ठिक छ एकदम यार भाइ।
स्याल गोटी पो रहेछ फेरि त्यो त।
ल गोटी
स्याल गोटी। ल बालम बालम पङ्क नेभर डाइज।
यो पनि दुइटा
यहाँ हो।
पङ्क नेभर डाइज।
ओसे छ क्या हो? ल ह्याप्पी
ओ गोटी, ओए उल्टो भयो,
कहाँ उल्टो हुने भएन
उल्टो भयो क्या त्यो?
ल ल happy birthday to you, happy birthday to you, happy birthday dear Sumit, happy birthday to you Goti, Babu Goti.
होइन। ल ल ल thank you Goti, hello Goti. ल thank you मेरो गोटीहरू।
बाबु गोटीको फोटो यस्तो है।
टाउको पनि छैन।
मुनिबाट बारुद त झरेन, यहाँ त तालु रे कि।
झऱ्यो झऱ्यो।
ठिक त छ नि मेरो कपाल खुसी?
यो त हुस्सो चलेको रे के?
मेरो कपाल ठिक त छ नि?
होइन के।
काटौँ है काटौँ।
निशब्द हुन्छु।
यो फोटो राख्नुपर्छ यार, यो फोटो त राख्नुपर्छ। ल केटाहरू होला।
मेरो र
अनि खान नाटक पार्छ फेरि धेरै।
ल ल खुलाइदिए खुलाइदिए।
ल अङ्कित आउनु ल। ल
र तारा पनि साक्षी छ।
ए खायो भाइलाई खुवाइदेऊ।
होइन कहाँ दाईहरूको पालो नआइकन भाइको पालो
सारा खुसी
तैँले बिहानै नि खाएनस् है? ए बिहानै खुवाएको यसलाई खुवाउन नि होइन,
खाइसके।
तिमीलाई केवल तिमी मुस्कुराउन
खुवाउन त्यति त
भए मायामा सबै सङ्घार
ढुक्क खाने हो। हुनु साथी आउने, कस्तो लुकेको र तिमी?
ल साथी।
तिम्रो हत्केलामा ल्याई
को पछि आइज यहाँ। ल भाइलाई अब ल बाबु गोटी ल अलि खा।
कसरी खुवाइदिएको र? दाइले नि खुवाइदेऊ न।
हो यति मात्र खुवाइदियो नि, त्यति खुवाइदियो।
सक्नु पर्ने।
ल गाइजहरू, फाइनली बर्थडे पनि सकिसक्यो है त, एकदम रमाइलो भयो। जो जसले पनि लास्टसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल फेरि पनि आउनेछ SNS fashion studio र यो सुमित थापाको भ्लग। ल गाइजहरू, ल माया गर्दै गर्नु होला। Stay tune, love you, good night.